दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीबाट निर्वाचित हुनुभएका सभासद एवं राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य समेत रहेका ढाका श्रेष्ठ र दुर्गा प्रसाईबीचको 2 करोड लेनदेनको अडियो बाहिरेपछि फेरि अर्को पनि अडियो बाहिरेको छ। हालसालै राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेले आफ्नो सभासदलाई 72 घण्टाभित्रै पार्टीको कुनै पनि सदस्यता नरहने गरी कारबाही गर्छु र रोडमा लतार्छु भन्ने सम्मको अभिव्यक्ति दिँदै गर्दा यता फेरि अर्को अडियो सार्वजनिक भएको छ। के रवि लामिछानेको पनि कमाउ धन्दा नै हो त भन्ने जनतामा जिज्ञासा पनि बढ्दै गएको छ। के भन्छन् त दुर्गा प्रसाईलाई ढाका श्रेष्ठले, यो अडियोमा सुन्न सक्नुहुनेछ।
अनि के भन्नु त, के ढाका डाक्टर ढाकाको भाइ तपाईँ ढाका श्रेष्ठको?
हजुर।
अब भन्नु त सर के कुरो?
त्यही त अब।
अनि के भन्नु त, के ढाका डाक्टर ढाकाको भाइ तपाईँ ढाका श्रेष्ठको?
हजुर।
अब भन्नु त सर के कुरो?
त्यही त अब पार्टीले अब कारवाही गर्ने भयो कि।
हजुर।
अब दाइको अब साधारण सदस्य पनि नहुने अनि अब सांसद पद पनि जाने भयो के अरे।
हजुर।
अब
मैले के गर्दा हुन्छ त भन्नु न, मैले के हेल्प गर्नु? मैले अघि एउटा इन्टरभ्यूमा मैले के भन्ने भने त्यो माग्न लगाउने त ढाका श्रेष्ठ त गल्ती होइन नि, ढाका श्रेष्ठको माग्न लगाउने मान्छेको पो गल्ती हो त। कुरा बुझ्नु भएन भाइ?
के भए पनि अब बिचमा दाइले पारेको र त्यसरी दाइले फसाइ लाटो सोटो मान्छेलाई। अब के अन्त हजुर यसो बुझिदिनु पऱ्यो कुरालाई अब।
मैले के गरिदिउँ त भन्नु न, म सहयोग गरिहाल्छु नि।
एकचोटि दाइले भेट्न खोज्नु भएको थियो हजुरलाई, कता हुनुहुन्थ्यो होला?
म आज वीरगन्जको कार्यक्रममा छु, मलाई भरे बेलुका भेट्नु भनेर भनिदिनु न त ल।
हजुर, वीरगन्ज कहाँ हुनुहुन्छ?
वीरगन्ज अहिले म यो कार्यक्रममा आएको छु नि त, यहाँ त अब ब्याङ्क लघु वित्त र सहकारीले सिधैहाल्यो, रवि लामिछानेहरू अब यस्तै लुट्न गएका छन् त्यहाँ। अब तपाईँले बुझ्नुभयो। मलाई एउटा कुरो चित्त नबुझेको क्या, सांसद बनाउँदा पनि पैसा लिने, मन्त्री हुँदा पनि पैसा लिने, यो त भएन नि अध्यक्षहरूको, पार्टी अध्यक्षहरूको।
यो त खै अब दाइहरूको के हो, म त्यो बुझ्दैन के अरे। अब के गर्नु अब केही पनि अब गरेर त्यही त दाइले एकचोटि कुरा गर्न त भन्नुभएको थियो के अरे।
तपाईँको नाम चाहिँ के हो?
मान्छेलाई केही चाहिँ फरक पर्दैन। दुर्गा प्रसाईजीले केही मलाई अब चाहिँ यो यस्तो केही त्यो अडियोको बारेमा केही बोलिदिनु भयो भने पोजिटिभ मेसेज जान्थ्यो, अलिक सजिलो हुन्थ्यो भन्ने कुरा मेरो हो। तपाईँले केही अपेक्षा गर्नुहुन्छ कि भन्ने कुरा क्या त। अहिले नआउने कुराहरूलाई के अरे बढाएर के फाइदा भयो कि?
होइन, त्यो कुरा त अब फाइदा घाटा भन्दा पनि अब त्यो विषयमा सल्लाह गरौँ न सर। अहिले मैले राखेँ है, म गाडी बाटोमा छु, भरे सल्लाह गरौँ न।